स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको निर्णय। न्याय प्रणालीलाई चित्तो छरितो बनाउने कानून मन्त्री धनराज गुरुङको भनाई। उपप्रधानमन्त्री भइसकेको मान्छेलाई बाटैमा समाउनु रहस्यमय रहेको केपी शर्मा ओलीको भनाई। मन्त्रालय संख्या नबढाउने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाई। मन्त्रीहरू सिफारिस गर्दा हतार भएका कारण सबैसँग सल्लाह गर्न नपाएको सभापति शेरबहादुर देउवाको भनाई। यो वर्षको मनसुन सरदर भन्दा कम वर्षा हुने, महिलालाई विज्ञापनको साधन बनाउन नहुने संचार मन्त्री रेखा शर्माको भनाई। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका सन्दीपलाई 3 दिन हिरासतमा राख्न अनुमति। कार्यालयमै तास खेल्दै महानगर प्रहरी। किटानी जारी दिएकोलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन, राजमार्ग बन्द। चलचित्र प्रसाद 2 वैशाख 28 गतेबाट अस्ट्रेलियामा प्रदर्शन हुने। जेठ 12 गतेबाट प्रदर्शन हुँदैछ चलचित्र टुल्की। दैनिक 18 घण्टा मन्त्रालयमा बसेर काम गर्ने खेलकुद मन्त्री लिम्बूको प्रतिबद्धता। राष्ट्रपतिबाट संघीय सदनमा 2 सचिव नियुक्त। ए डिभिजन लिगमा मच्छिन्द्रले सङ्कटलाई हरायो। एपीएफ र एनआरटी बीच रोचक बराबरी। निजामती कर्मचारीहरूसँग वार्ता गर्न सरकारले बनाए उप प्रधानमन्त्री खड्काको नेतृत्वमा समिति। कर्मचारीका 4 संगठनले गरे आन्दोलन स्थगित। रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने माधव नेपालको भनाई। नक्कली शरणार्थी प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय रहेको गगन थापाको भनाई। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित। सिंहदरबार अगाडि कर्मचारीको धरना। नक्कली भुटानी शरणार्थी बन्न खोज्नेलाई पनि कारवाही गर्नुपर्ने सूर्य थापाको भनाई। गुल्मी अस्पतालमा सुधारको माग गर्दै ध्यानाकर्षण पत्र। बाह्य विज्ञापनमा अनुमति लिन काठमाडौँ महानगरपालिकाको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा आफूले सहयोग गर्ने प्रतीक थापाको भनाई। दार्चुला हिमपहिरोमा मृत्यु भएका सबैको शनाखत, बेपत्ताको खोजी जारी। नेप्ठा फिल्म अवार्ड साउन 6 गते अमेरिकामा मनोनयन घोषणा वैशाखको अन्त्यमा हुने। प्रेस सेन्टर नेपालको केन्द्रीय साधारण सभा तथा मिडिया सम्मेलन जेठ 23 गते गर्ने निर्णय। सुन अहिलेसम्मकै महँगो तोलामा 1,11,800 रुपियाँ पुग्यो। र अफगानिस्तानमा उपचार हुन सक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउँदै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको शुक्रबार 22 गते। आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा तथा गोरखनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नानको समाप्ति। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्नुभएको छ। बिहिबार पदभार ग्रहणपछि मन्त्री बस्नेतले नियमित सेवाका अलावा कोरोना, डेङ्गु लगायतका सरुवा रोग फैलन नदिन प्रदेश तथा स्थानीय तहका साथै दातृ निकायको समन्वयकारी भूमिकामा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्नुभएको हो। साथै उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने र अस्पतालहरूमा उपचार सेवा उपलब्ध गर्दाखेरि स्रोत साधनको अधिकतम उपयोग भए नभएको अनुगमन गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा अनुगमन समिति बनाउने निर्णय पनि गर्नुभएको छ। नवनियुक्त कानून मन्त्री धनराज गुरुङले आफूले न्याय प्रणालीलाई छिटो छरितो बनाउने प्रतिबद्धता व्यक्त जनाउनु भएको छ। मन्त्रालय पदभार ग्रहण गरे लगत्तै पत्रकारसँग कुरा गर्दै उहाँले न्याय ढिलो हुने गरेको भन्दै यसको लागि अन्त्यका लागि आफूले काम गर्ने बताउनु भएको हो। स्वतन्त्र न्यायपालिका लोकतन्त्रको मेरुदण्ड भएको भन्दै उहाँले आफू स्वतन्त्र न्यायपालिकाप्रति प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री गुरुङले आफूले सुशासनलाई प्राथमिकतामा दिएर काम गर्ने पनि बताउनुभयो। बुधबारको मन्त्री नियुक्त भएका गुरुङले बिहिबार शपथ लिए लगत्तै मन्त्रालयमा गएर पदभार ग्रहण गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई बाटोबाट नै पक्राउ गर्नु रहस्यपूर्ण रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले उपप्रधानमन्त्री बनिसकेको मान्छे भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्ण रूपमा बाटोमा नै समाउनु रहस्यमय भएको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि बेला दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सही नहुने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, सांसद रायमाझीलाई तानेको हो कि तानिएको हो भन्ने बारेमा अध्ययन गर्दछौँ। अध्ययन गरेपछि आफ्नो धारणा बाहिर ल्याउँछौँ। निर्दोष पर्नु हुँदैन, दोषी उम्कन हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजिएको हो भने हामी सहँदैनौँ। चेक जसले काटेको हो उसँग छ। एउटा सांसद उप प्रधानमन्त्री भइसकेको मान्छेलाई षड्यन्त्रपूर्ण रूपमा बाटोमा फसाउनु रहस्यपूर्ण रहेको छ। उहाँले भागेर कतै पनि जानुहुन्न, उहाँ कतै जाने ठाउँ पनि छैन। अध्यक्ष ओलीले प्रधानमन्त्रीज्यूसँग आफूले समसामयिक राजनैतिक विषयमा छलफल गरेको र संसद रायमाझीलाई पक्राउ गरेको कुरामा पनि ध्यानाकर्षण गराएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्रालय संख्या नबढाउने बताउनु भएको छ। बिहिबार प्रदेश सभाबाट विश्वासको मत लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले सरकारलाई समर्थन गर्ने दलहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने बताउनु भएको हो। मन्त्रालय संख्या नबढ्ने भन्दै उहाँले भन्नुभएको छ, गठबन्धन दलहरूको बीचमा मन्त्रालय भागबण्डा गर्छौं, यसमा कुनै समस्या छैन। खगराज अधिकारी नेतृत्वको सरकार काम चलाउ भइसकेपछि धेरै योजनालाई अगाडि बढाएको पाइएको उहाँको भनाइ छ। यसको आवश्यकता हेर्दाखेरि भने साँच्चै नै आवश्यकता अनुसार अगाडि बढाइएको हो कि राजनीतिक रूपमा हो भन्ने हेर्छौँ। हामी आएपछि पनि गर्नुपर्ने काम त्यही हुन्छ भनेर हामी बायस हुन्नौँ, तर पोलिटिकल्ली रूपमा भने तयार भइसकेका छौँ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीहरू सिफारिस गर्दा हतार हतार भएको कारण सबैसँग सल्लाह गर्न नभ्याएको बताउनु भएको छ। पार्टीभित्र भागबण्डाका विषयमा प्रश्न उठाउँदै शेखर गगन समूहले मन्त्रीको नाम नदिएपछि एक महिनादेखि प्रधानमन्त्रीलाई मन्त्री नाम सिफारिस नगरेको सभापति देउवाले बुधबार अचानक 3वटा मन्त्रीको नाम पठाउनु भएको थियो। यतिसम्म कि मन्त्री नियुक्तिका विषयमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका पदाधिकारीलाई समेत थाहा थिएन। देउवाले नाम दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि हठात मन्त्री परिषद विस्तार गर्नुभएको छ। सभापति देउवाले हतार हतार भएका कारण सबैसँग सल्लाह गर्न नपाएको बताउनु भएको छ। बिहिबार बसेको पदाधिकारी बैठकपछि सभापति देउवाले बोल्दै मन्त्री परिषद बारेमा पटक पटक छलफल भएको र आफूले त्यही अनुसार मन्त्री सिफारिस गरेको दावी गर्नुभएको थियो। तर बैठकमा महामन्त्री थापा र शर्माले भने आफूहरूलाई पूर्व जानकारी समेत नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। मन्त्री सिफारिसका विषयमा ठूलो असन्तुष्टि आएको त होइन, तर विषय उठ्यो। बैठकपछि एक नेताले भन्नुभयो, महामन्त्रीलाई समेत मन्त्री सिफारिसको बारेमा पूर्व जानकारी नभएको र समावेशी नभएको गुनासो आएको उहाँको भनाइ छ। यस वर्षको मनसुन समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा वर्षा कम हुने सम्भावना रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले एक कार्यक्रमको आयोजना गरेर वर्षाको मनसुन समय जेठ 18 देखि असोज 13 गतेको हावापानी आकलन प्रक्षेपण गरेको हो। विभागले सन् 2013 देखि हरेक वर्ष मनसुनको समय सुरु हुनु पूर्व राष्ट्रिय मनसुन फोरम आयोजना गरी मनसुन समयको हावापानी आकलन सरकारवालाहरूलाई प्रवाह गर्दै आएको छ। यसै सिलसिलामा विभागले बिहिबार सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा राष्ट्रिय मनसुन फोरम आयोजना गरी मनसुन समयको बारेमा वर्षा तथा तापक्रमको आकलनको जानकारी गराएको हो। आगामी मनसुन समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा वर्षा कम हुने सम्भावना 35 देखि 55% रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलालाई विज्ञापनको साधन बनाउन नहुने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विज्ञापनमा लैङ्गिक उत्तरदायित्वको विषयक छलफल कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, महिलालाई विज्ञापनको साधन बनाउनु हुँदैन। कुनै पनि कुराको विज्ञापन गर्दा महिला नै छनौट हुनुपर्ने किन? विभिन्न खाले विज्ञापन हुन्छन्। महिलाहरूको सुन्दरताका कारण पनि होला भन्नुभयो, तर त्यसो हो जस्तो मलाई लाग्दैन। उहाँले कुनै पनि कुराको विज्ञापन गर्दा महिला नै छनौट हुनुपर्ने अवस्था आउन दिन नहुने बताउनु भएको छ। उहाँले कतिपयले महिलाको सुन्दरताका कारण विज्ञापनमा देखिने गरेको भने पनि सुन्दरताका लागि मात्रै महिलाहरू विज्ञापनको साधन बन्ने कुरा आफैमा गलत रहेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने काममा संलग्न भएको आरोपमा पक्राउ परेका सन्दीप रायमाझीलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेपाली भुटानी शरणार्थीको परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा सन्दीपलाई प्रहरीले बुधबार राति बुटोलबाट पक्राउ गरेर बिहिबार जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि पेश गरेको हो। सन्दीप नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। रायमाझी सहित यस प्रकरणमा 8 जना पनि पक्राउ परिसकेका छन्। बुधबार पूर्व गृह सचिव तथा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पनि पक्राउ परिसकेका छन्। उनीमाथि थप अनुसन्धान चलिरहेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू कार्यालयमै तास खेल्ने गरेको पाइएको छ। टेकुस्थित नगर प्रहरी बलको कार्यालयमा नगर प्रहरीको पोषकमै तास खेलिरहेको तस्बिर सार्वजनिक भएको छ। नगर प्रहरी बलको पोषकमै तास खेलिरहेको तस्बिर सार्वजनिक भएपछि यस्तो तथ्याङ्क बाहिर आएको हो। कार्यालय समयमा तास खेल्ने नगर प्रहरी निरीक्षक निर कुमार बस्नेत, हवलदार प्रयास घिमिरे र जवान रूपेश बानिया रहेका छन्। बानिया भने कम्पनी करार मार्फत नगर प्रहरीमा आएका हुन्। तास खेलिरहेका उनीहरूको तस्बिर बुधबार दिउँसोको भएको महानगरको स्रोतले जनाएको छ। कार्यालयमा तास खेल्ने नगर प्रहरीलाई छानबिनको प्रक्रियामा ल्याएको महानगरपालिका स्रोतले जनाएको छ। चितवनका पोल्ट्री व्यवसायी शङ्कर कणेलले आत्महत्या प्रकरणमा किटानी जाहेर दिएका व्यक्तिलाई पक्राउको माग राख्दै व्यवसायीले प्रदर्शन गरेर राजमार्ग बन्द गरेका छन्। उद्योग वाणिज्य संघ, चितवन उद्योग संघ, चेम्बर अफ कमर्सले कटुनामा किटानी जाहेर दिएका अनमोल फिड्सका सञ्चालक प्रदीप रुन्टा र कम्पनीका चार्टर अकाउन्टेन्ट जीवन रावललाई पक्राउ गर्न माग राखेर प्रदर्शन गरेका हुन्। काङ्ग्रेस चितवनका पूर्व कोषाध्यक्ष समेत रहेका कणेललाई आत्महत्या गर्न बाध्य पारिएको भन्दै काङ्ग्रेस चितवन पनि आन्दोलनमा उत्रेको छ। काङ्ग्रेस कार्यकर्ता तथा कणेलका समर्थकहरूले पूर्व पश्चिम राजमार्गको 24 कोटीमा सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। अनमोल फिड्सका कार्यकारी निर्देशक कणेलले रुङटा र रावलले तनाव दिएको भन्दै सुसाइड नोट लेखेर आत्महत्या गरेका थिए। फिल्म प्रसाद 2 वैशाख 28 गतेबाट अस्ट्रेलियामा प्रदर्शन हुने भएको छ। गत साता नेपालमा प्रदर्शनमा आएको यो फिल्मलाई अस्ट्रेलियामा नमस्ते इन्टरटेनमेन्ट र गोर्खे इन्टरटेनमेन्टले रिलिज गर्न लागेका हुन्। यी दुई वितरक कम्पनीले यसअगाडि प्रदीप खड्का स्टार प्रेमगीत 3 लाई पनि रिलिज गरेका थिए, तर यसपटक प्रसाद 2ले स्थानीय हलहरूमा उच्च सो पाएको समेत उनीहरूले बताएका छन्। सुदर्शन थापा निर्देशित यो फिल्म अस्ट्रेलियाका 40 भन्दा बढी हलमा रिलिज हुने जनाइएको छ। पहिलो साता सो संख्या 100 पुग्ने वितरक द्वय देव कार्की र रञ्जित बन्तले जानकारी दिएका हुन्। यो फिल्म अस्ट्रेलियाका ठूला मल्टिप्लेक्सहरूमा इभेन्ट सिनेमा, युनाइटेड सिनेमा लगायत विभिन्न सिनेमा हलमा लाग्ने जनाइएको छ। बहुपति प्रथामा आधारित फिल्म टुल्की आगामी जेठ 12 गतेबाट प्रदर्शनमा आउने भएको छ। The palm group प्रालीले निर्माण गरेको फिल्ममा डोल्पा, हुम्ला, मुगु लगायतका हिमाली जिल्लामा रहेको बहुपति प्रथालाई देखाएको निर्माता शेखर लामाले जानकारी दिनुभएको हो। फिल्ममा डोल्पा जिल्लाको सैफोकसुन्डो, त्रिपुराकोट, रल्ली, करिली डाँडा लगायतका विकट गाउँ बस्तीमा पुगेर छायाङ्कन गरिएको छ। फिल्ममा डोल्पाको तल्लो क्षेत्रमा पर्ने एक फरक समुदायमा हुर्केकी केटी प्रेम विवाह गरेर उपल्लो क्षेत्रमा जान्छन्। त्यहाँ गइसकेपछि उनले प्रथाका नाममा भोग्नु परेको विषयवस्तुलाई कथामा उतारिएको छ। फिल्म निर्देशक देवजङ थापा तथा छायाङ्कन सुशील अधिकारी र नवराज घिमिरेले गरेका हुन्। शेखर लामाको प्रस्तुतिमा निर्माण भएको फिल्ममा आरपी कर्मचारी र उजेली लामाको निर्माता रहेका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले खेलाडी र पदाधिकारीले खेल क्षेत्रमा महसुस गरेको आभासलाई समाधान गर्ने गरी काम गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री लिम्बूले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले खेल र खेल क्षेत्रको भौतिक तथा पूर्वाधार विकास गर्ने कुरामा आफ्नो प्राथमिकता रहने बताउनुभयो। उहाँले मन्त्रालयमा रहेर आफूले दिनको 18 घण्टा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, समग्र खेल जीवन र यसको भौतिक तथा पूर्वाधार विकासको कुरामा काम गर्ने प्रयास गर्नेछु। अहिलेसम्म अभाव छ, खेलाडी र पदाधिकारीहरूको पनि अभाव महसुस भएको छ। सकेसम्म देखिने र धेरै मानिसको चित्त बुझाउने गरी काम गर्छु, उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य संघीय सांसदका दुई सचिव नियुक्ति गर्नुभएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा प्रतिनिधि सभा सदस्य सचिवमा पदम प्रसाद पाण्डे र राष्ट्रिय सभा अध्यक्षमा गणेश प्रसाद तिमल्सिनाको सिफारिसमा राष्ट्रिय सभा सचिव सुरेन्द्र अर्याललाई राष्ट्रपतिले नियुक्ति गर्नुभएको हो। दुवैलाई नियुक्ति गरेको पत्र राष्ट्रपति कार्यालयबाट संघीय संसद सचिवालयलाई प्राप्त भएको संसदका महासचिव भरतराज गौतमले बिहिबार जानकारी दिनुभएको हो। उहाँहरूको आइतबार शपथ हुने जनाइएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले सङ्कटा क्लबलाई हराएको छ। बिहिबार दशरथ रङशालामा भएको खेलमा मच्छिन्द्रले सङ्कटालाई 3-1 गोल अन्तरले हराएको हो। मच्छिन्द्रका लागि देवेन्द्र तामाङ, विमल घरती मगर र आफिज ओलाबालले गोल गरेका हुन्। सङ्कटाका लागि जुनियर एन्कुगोएलले गोल फर्काएका थिए। यो जितसँगै मच्छिन्द्र 14 खेलमा 21 अङ्कसहित तालिकाको 5औं स्थानमा पुगेको छ। सङ्कटा उति नै खेलमा 16 अङ्कसहित 11औं स्थानमा रहेको छ। बिहिबार नै एन्फा कम्प्लेक्समा भएको सशस्त्र प्रहरीको एपीएफ क्लब र न्युरोड टिम एनआरटी बीचको खेल 1-1 गोलको रोचक बराबरीमा सकिएको छ। खेलको अन्तिम समयसम्म एनआरटी सकिएको छ।
सरकारले निजामती कर्मचारीको माग सम्बोधन गर्न वार्ता समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन गरेको हो। वार्ता समितिले निजामती कर्मचारी लगायतका सरकारवाला पक्षसँग छलफल गर्नेछ। यो समितिले यथाशीघ्र वार्ता आह्वान गर्ने तयारी पनि गरेको छ। संयुक्त ट्रेड युनियनले उठाएका माग वार्ता सम्बोधन गर्न पनि कर्मचारी संघ तथा संगठनहरूले विश्वास लिएका छन्। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेल, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका अध्यक्ष हरिबहादुर रावल, एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष गगन सिंह विष्ट र नेपाल मधेसी निजामती कर्मचारी मञ्चका अध्यक्ष भुवनेश्वर चौधरीले संयुक्त विज्ञप्ति निकालेर सरकारले वार्ता समिति बनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेको पनि बताएका छन्। तर निजामती कर्मचारी संगठनले भने बिहिबार सिंहदरबार अगाडि धरना कार्यक्रम गरेका थिए। संघीय निजामती सेवा ऐन तत्काल लागू गर्नुपर्ने र ऐनमा निजामती कर्मचारीका माग सम्बोधन हुनुपर्ने उनीहरूको माग छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने बताउनु भएको छ। बिहिबार कैलालीमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री र नेपाली कांग्रेसका सभापतिले राय माग्दा रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने बताएको सुनाउनुभयो। उपचुनाव अगाडि पनि सरकारमा ल्याउने सहमति भएको भन्दै उहाँले भन्नुभयो, निर्वाचनका कारण रोकिन पुग्यो, अहिले पनि कुराकानी भइरहेको छ। बुधबार मात्रै पनि प्रधानमन्त्री प्रचण्ड र रासपा सभापति रवि लामिछानेबीच कुराकानी भएको उहाँको भनाइ छ। उहाँले सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताउनुभयो। प्रदेश सरकारलाई छिट्टै पूर्णता दिने समेत नेपालको दावी छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय रहेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका लागि ठगी रहेको भिआइपी जालो उजागर हुँदै गएको महामन्त्री थापाले बताउनु भएको हो। नक्कली भुटानी शरणार्थीहरू बनाएर लैजाने ठगी प्रकरणको अनुसन्धानका क्रममा ठगी गृहहरूको भिआइपी जालो उजागर हुँदै गएको छ। यो प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय रहेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यो घटना मात्रै नभएर प्रवृत्ति भएको भन्दै अझै गृहसँग अनुसन्धान गर्न उहाँले आग्रह गर्नुभयो। यो घटना होइन, प्रविधि हो, अझै गृहसँग अनुसन्धान गर्नुहोस्, कोही नछुटुन्। संलग्न जोसुकै जुनसुकै अहदा र शक्तिको होस्, कानुनभन्दा माथि कोही छैन, उहाँको भनाइ छ। यो प्रकरणमा प्रहरीले एमाले सचिव टोपबहादुर रायमाझीका बाबु छोरा, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका बाबु छोरालाई पक्राउ गरेको छ। मौसममा प्रतिकूल भएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अहिले इन्टरयुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्रै भइरहेको छ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यका उडान समयमै हुन सकेका छैनन् भने अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा फन्को गरेर होल्ड गरेका हुन्। मौसममा खराबी भएकाले आन्तरिक उडान हुने हिमाली जिल्लामा खास गरी लुक्ला, सिमीकोट लगायतका विमानस्थलको उडान बन्द गरिएको छ। अन्य दुर्गम क्षेत्रमा पनि विमानस्थल उडान सामान्य प्रभावित बनेको छ। निजामती कर्मचारीले सिंहदरबार अगाडि धरना दिएका छन्। निजामती संघीय सेवा ऐन सरकारले छिटो ल्याउनु पर्ने माग गर्दै कर्मचारीहरू संगठनले बिहिबार धरना दिएका हुन्। उनीहरूले निजामती सेवा ऐन तत्काल जारी गर्नुपर्ने माग राखेका छन्। निजामती कर्मचारीका अन्य संगठनहरूले भने आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका थिए। सरकारले उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन गरेकाले आन्दोलनको कार्यक्रम फिर्ता लिएका हुन्। नेकपा एमालेका नेता सूर्य थापाले नक्कली भुटानी शरणार्थी बन्न तयार भएर रकम बुझाउने नेपाली नागरिकमाथि पनि कारबाही हुनुपर्ने बताउनु भएको छ। नेपाली नागरिकहरूलाई मोटो रकम लिएर भुटानी शरणार्थीको सूचीमा समावेश गरेर अमेरिका पठाउने गृहमा संलग्नताको आशंकामा प्रहरीले गृह प्रशासन र राजनैतिक नेतृत्वका सहयोगीहरूलाई पक्राउ गरिरहेको बेलामा एमाले नेता थापाले यस्तो अभिव्यक्ति दिनुभएको हो। नक्कली शरणार्थी बन्न तयार भएर लाखौं रकम बुझाउने काम गैर कानुनी हो भन्दै गर्दा यसमा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनुपर्छ उहाँको भनाइ छ। उहाँले बिहिबार फेसबुकमा लेख्नु भएको छ, नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने धन्दावाला जो कोहीमाथि पनि सप्रमाण कारबाही हुनुपर्छ। साथै नक्कली शरणार्थी बन्न तयार भएर लाखौं रकम बुझाउने गैर कानुनी काममा संलग्न व्यक्तिलाई पनि जाहेरी सँगसँगै पक्राउ गर्नुपर्छ र अनुसन्धान गरी कडा कारबाही गर्नुपर्छ। नेपाली भएर पनि नक्कली भुटानी शरणार्थी बन्न तयार हुने, रकम सङ्कलन गर्ने र बुझाउनेहरूलाई पीडित भन्न नमिल्ने भन्दै उहाँले तिनीहरूको रकम जफत गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो।
अस्पतालमा विभिन्न सेवा सुविधा सुधार र थप सहयोगको माग गर्दै उपभोक्ता हित संरक्षण मञ्चले गुल्मी अस्पताललाई ध्यानाकर्षण पत्र बुझाएको छ। उपभोक्ता हित संरक्षण मञ्च गुल्मीका अध्यक्ष केशवबहादुर थापाले अस्पताल विकास समितिका अध्यक्ष गोपाल प्रसाद पाण्डेलाई एक कार्यक्रमका बीच ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। उपभोक्ता हित वस्तु र सेवाको स्वच्छता, गुणस्तरीयता, सहजता हुनुपर्ने भन्दै ध्यानाकर्षण पत्र बुझाइएको हो। उपभोक्ता र सेवाग्राहीहरूले सहज र सुलभ तरिकाबाट सेवा पाउन भन्ने उद्देश्यका साथ अस्पतालमा विभिन्न विषयमा ध्यानाकर्षण गरिएको संस्थाका अध्यक्ष केशर बहादुर थापाले जानकारी दिनुभयो। उपचारका लागि भर्ना भएका बिरामीहरूले पाउँदै आएको खाजा खाना गुणस्तरीय, स्वच्छ र सफा हुनुपर्ने, कम्पाउन्ड, बिरामी कक्षहरू र शौचालय पनि र पानीका धाराहरू स्वस्थ र मौलाको अविलम्बन व्यवस्था गर्नुपर्ने ध्यानाकर्षण पत्रमा उल्लेख छ। यस्तै ओपीडी, इमर्जेन्सी, ल्याब सेवा सहज, सुलभ र छिटो छरितो बनाउनु पर्ने, स्टाफ भवनलाई पार्टिसन गरी प्रयोगमा ल्याउन पनि ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। अस्पतालको खोला साइडमा तारजाली वा पर्खालले घेर्ने सर्वे गरेर इकोरुमको एरिया फराकिलो बनाउन माग गरिएको छ। काठमाडौँ महानगरपालिकाले विज्ञापनदातालाई बाह्य विज्ञापन गर्न अनुमति लिन तथा नवीकरण गर्न निर्देशन दिएको छ। महानगरपालिकाले बिहिबार सूचना प्रकाशित गरी महानगरपालिका क्षेत्रभित्रका काठमाडौँ महानगरपालिकाका विज्ञापन कर निर्देशिका 2064 र काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070मा भएको व्यवस्था अनुसार मापदण्ड पूरा गरेर विज्ञापनदातालाई 15 दिनभित्र उल्लेखित निर्देशिकाले तोकेको मापदण्ड र नीतिले तोकेको प्रक्रिया पूरा गरी त्यससँग सम्बन्धित सम्पूर्ण कागजात सहित नगरपालिकामा राजस्व विभाग र सार्वजनिक निजी साझेदारी एकाइमा निवेदन दिन अनुरोध गरेको हो। तोकिएको समयभित्र अनुमति नलिएका वा नवीकरण नगरेका विज्ञापनदाताको विज्ञापन बोर्ड महानगरपालिकाले हटाउने र हटाउँदा सामान नष्ट भएमा महानगरपालिका जवाबदेही नहुने जनाइएको छ। यस्तै बोर्ड हटाउँदा लाग्ने खर्च सम्बन्धित विज्ञापनदाता र घर जग्गा धनीबाट असुल गरिने बेहोरा सूचनामा उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका र त्यसको खण्डन पनि गरेका छन् यति बेला विभिन्न व्यक्तिहरूले, तर संवेदनशील विषय भएकाले पनि छानबिनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। प्रेस वक्तव्य जारी गर्दै प्रतीक थापाले गृह मन्त्रालयमा हुँदा कोही कसैसँग सम्झौता र जनसरकारको विषयलाई लिएर प्राथमिकता राखेर काम गरेको दावी गरेका हुन्। यसबाहेक कुनै पनि काम नगरेको भन्दै उनले आपत्ति जनाइरहेका छन्। पटक पटक आफूमाथि राजनैतिक प्रतिशोध साध्न यस्ता आरोप लगाएको उल्लेख गर्दै थापाले भनेका छन् र संवेदनशील विषय भएकाले आरोप लगाइएका विषयमा सम्बन्धित निकाय न्यायालयप्रतिको आस्था र सम्मान स्वरूप अनुसन्धान प्रक्रियालाई इमान्दारीपूर्वक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विज्ञप्तिमा उल्लेख छ, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै लाखौं रुपियाँ असुल गरेको गिरोहलाई सहयोग गरेको अभियोगमा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मंगलबार दिउँसो दार्चुलाको ब्यास गाउँपालिका 1 को भोलुम डाँडामा गएको हिमपहिरोमा परेर ज्यान गुमाउने सबैको शनाखत भएको छ। भोलुम डाँडामा भिरमा अड्किएको अवस्थामा बुधबार शव निकालिएका तिनैजनाको शनाखत भएको प्रहरीले जनाएको छ। भिरमा अड्किएको अवस्थामा निकालिएको शव दार्चुलाको दुहु गाउँपालिका 4 के 38 वर्षीय कमला कुँवर, 18 वर्षीय प्रवीण कुँवर र डोटी जिल्लाको जोरायल गाउँपालिकाको बुडर बस्ने 45 वर्षका नक्की डोमा थापाको भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक डीएसपी तर्कराज पाण्डेले जानकारी दिनुभयो। उनीहरूको शव भिरबाट निकालेर परीक्षणका लागि जिल्ला अस्पतालमा ल्याइएको पनि डीएसपी पाण्डेले जानकारी दिनुभयो। हिमपहिरोमा हराइरहेका डोटीको जोराएल गाउँपालिका 2 बुडरकी 28 वर्षकी ईश्वरी थापा र 15 वर्षका छिमी सामो थापाको अवस्था भने अज्ञात रहेको छ। उनीहरूको खोजीका लागि बिहिबार बिहानैबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले खोजी कार्य जारी रहेको छ। मंगलबार हिमपहिरो गएपछि एसागुमा टिप्न गएका 5 जना बसिरहेको टेन्ट सहित बेपत्ता भएका थिए भने 7 जनाले भागेर ज्यान जोगाउन सफल भएका थिए। अमेरिकामा आयोजना हुन लागेको 11 नेप्टा फिल्म अवार्डको पूर्वनिर्धारित मिति सरेको छ। यस अगाडि जेठ 13 गते हुने भनिएको अवार्ड आगामी साउन 6 गते जुलाई 22मा तय भएको जानकारी चलचित्र प्राविधिक संघले दिएको छ। नेप्टा अध्यक्ष पुष्कर लामा प्रेम भुम्जनले आवश्यक तयारी नपुगेकाले अवार्ड समारोहमा पोस्टपोन गरिएको जानकारी दिनुभएको हो। अवार्ड अमेरिकामा आयोजना गरिने र मध्ये एक फेम नेपालका प्रमुख विमल पछाइले पनि नयाँ मितिमा अवार्डलाई थप समावेशी, बृहत र सफल।
तुल्याउन सजिलो हुने आशा लिएको बताउनुभयो। जसअनुसार आगामी वैशाख 31 गते अवार्डका सर्वश्रेष्ठ 5 को मनोनयन घोषणा गर्ने कार्यक्रम तय भएको छ। जुरीले गरेको मूल्याङ्कनको आधारमा टप 5 घोषणा हुने अध्यक्ष लामाले जानकारी दिनुभयो। उत्कृष्ट 5मा अटाउने सबै फिल्मकर्मीले अमेरिकामा हुने अवार्डमा सहभागिता जनाउनेछन्। अवार्डमा 2079 सालभित्र प्रदर्शन भएका फिल्मले 42 विधामा प्रतिस्पर्धा गर्नेछ। प्रेस सेन्टर नेपालको केन्द्रीय साधारण सभा आगामी जेठ 13 गते हुने भएको छ। हालै केन्द्रीय कार्यालय बबरमहलमा बसेको उपलब्ध पदाधिकारी र केन्द्रीय समितिहरूको बैठकले कृष्णसेन इच्छुक स्मृति दिवसकै दिनमा काठमाडौँमा केन्द्रीय साधारण सभा गर्ने निर्णय गरेको केन्द्रीय महासचिव सन्तोष पौडेलले जानकारी दिनुभएको हो। महासचिव पौडेलका अनुसार केन्द्रीय साधारण सभा सदस्यको स्थापना दिवस अर्थात् माघ 15 गते गर्ने भनिएकामा केन्द्रीय उपाध्यक्ष त्रिभुवन पौडेलका गत माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा परी निधन भएपछि स्थगित भएको थियो। बुधबार केन्द्रीय अध्यक्ष विष्णु सापकोटाको अध्यक्षता र संस्थापन सदस्य र प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको प्रमुख उपस्थिति भएको बैठकले केन्द्रीय साधारण सभा सहित राष्ट्रिय मिडिया भेला समेत गर्ने निर्णय गरेको छ। जेठ 12 गतेदेखि 14 गतेसम्म हुने सो कार्यक्रममा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्ने निर्णय भएको छ। देशभरका कार्यक्रमहरूबाट पनि 600 बढीको सहभागिता हुने जनाइएको छ। प्रेस सेन्टरको 7 भौगोलिक प्रदेश सहित उपत्यका प्रतिष्ठा एसोसिएट प्रवास गरी 11 प्रदेश र जिल्ला तथा स्थानीय तहमा संगठित समितिहरू क्रियाशील छन्। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। तुलामा 1200 रुपियाँले बढेर सुनको भाव 1,11,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाव अहिलेसम्मकै महँगो हो। यसअगाडि गएको चैत 22 गते सुनको भाव तुलामा 1,11,000 रुपियाँ पुगेको थियो। त्यस्तै गरी बिहिबार फेरि त्यो रेकर्ड तोड्दै सुनको भाव तोलामा 1,11,800 रुपियाँ पुगेको हो। अमेरिकाको फर्स्ट रिपब्लिकन बैंक टाट पल्टिएसँगै सुनको भावमा असर पुगेको महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। बैंक टाट पल्टिएसँगै विश्वव्यापी रूपमा तरङ्ग फैलिएको छ। लगानी सुरक्षित गर्नका लागि लगानीकर्ताले सुनमा लगानी गर्न थालेसँगै भाव महँगिएको उहाँको भनाइ छ। अमेरिकामा यसअगाडि गएको मार्चमा सिलिकन भ्याली बैंक र सिग्नेचर बैंक पनि टाट पल्टिएको घोषणा गरेको थियो। अफगानिस्तानमा उपचार हुन सक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउनु परिरहेको एक तथ्याङ्कले देखाएको छ। संयुक्त राष्ट्र संघको बालबालिका हेर्ने निकाय युनिसेफ तथ्याङ्क अनुसार स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था नहुँदा निको हुने रोग, निमोनिया लगायतका विभिन्न मुटुरोग लगायतबाट पनि बालबालिकाहरूले ज्यान गुमाउन बाध्य भएका छन्। उचित उपचारमा सेवाबाट ती बिरामीहरू बालबालिका निको हुन सक्ने र हुनुपर्ने पनि युनिसेफले जनाएको छ। अफगानिस्तानमा सार्वजनिक स्वास्थ्य सेवा अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहेको र सन् 2021मा तालिबानले सत्ता हातमा लिएपछि सहयोग रकम कटौती भएको छ। तालिबानले महिलाहरूलाई गैर सरकारी संस्थामा काम गर्न रोक लगाएपछि मानवीय सहायताका लागि काम गर्ने संस्थाहरू सञ्चालनका लागि कठिन भएको छ। त्यसबाट बालबालिका र शिशुहरू थप जोखिममा परेको बीबीसीले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।